भाइहरू चाहिँ कहाँदेखि आउनुभयो?
हामी पोखरादेखि हो दाइ, पोखरा योकोहामा कन्सिडेन्सीदेखि हो।
ए हो, अनि जापान चाहिँ कहिले आएको नि?
हामी अक्टोबरमा आएको दाइ।
ए अनि भाइ चाहिँ
हामी पनि त्यही सँगै आएको एउटै अघिल्लो
सँगै आएको हो?
हजुर दाइ, सँगै आइयो दाइ।
अक्टोबरमै।
अनि जापानमा पहिलो काम
पहिलो काम भनेको त बेन्तो त हो नि दाइ, के गर्नु,
है
सुरुमा आउँदा मान्छेले गर्ने भनेको बेन्तो नै हो।
बेन्तो गयो, कामसाम दिन्न, अब त्यो जिका नै पाइन्न, त्यो 8-9 दिन गयो, 60-70 हजार कमायो, त्यही हो दाइ। पहिलो काम त टक्क भात किच दिने यताउता हो कि फेरि।
टक्क भाषा
कस्तो लाग्यो त अनि जापान अहिले कस्तो लागिरहेको?
जापान त अब त्यो सुरुमा आउँदा त दामी भयो जस्तो, कहाँ कहाँ आएछ भयो, पछि आयो त्यस्तै रहेछ।
सुरुमा आउँदा चाहिँ
रमाइलो लाग्यो?
रमाइलो भन्दा पनि ठिकै। अब जे होस् सोच
अनि अब आउने भाइहरूलाई के भन्न चाहनुहुन्छ?
भाइहरूलाई ल्याङ्ग्वेज बनाएर आऊ, अब हाई स्पेक राखेर चाहिँ नआऊ, जे होस् दुःख गर्छु कमाएर आऊ गर्छु भन्ने उयोले आऊ भन्ने कुरा हो, त्यही होइन।
के छ भाइहरूलाई आएपछि, अब आउने भाइहरूलाई आएपछि काम समेत आउँदा के लाग्न सकिन्छ?
अब काम त अब त्यही बेन त हामीले पाएको छैन, अब भाइहरूलाई के भन्ने, अब जे होस् सकियो भने लगाइने हो, नत्र आफै स्ट्रगल गर्ने हो, त्यही नै हो।
गाह्रो छ है
होइन, हुन चाहिँ आएको फेजमा सुरुमा नै अब त्यो आफूले आएपछि चाहिँ ब्याङ्क क्यास काम चाहिँ पाउँछ।
गाह्रो छ एकदम।
एउटा ब्याङ्क क्यास काम चाहिँ जताबाट गएकोबाट भए पनि आफूले भयो भने त्यो काम चाहिँ पाउँछ। अरू ह्यान्ड क्यास भन्ने चाहिँ त्यस्तै हो।
ह्यान्ड क्यास भनेको त अब अहिलेसम्म हामीले पनि पाएको छैन। त्यही हो।
नेपालमा। अनि भाइहरूले कति पढ्यो नि
पढ्न त पढियो दाइ, के पढियो पढियो
है
पढ्न त 7-8 महिना पढेको होइन,
झन् नेपालमा ल्याङ्ग्वेज भन्नुभएको कि के भन्नुभयो दाइ?
ल्याङ्ग्वेज?
ल्याङ्ग्वेज त त्यही हो, 8-9 महिना लगभग 1 वर्ष जस्तो पढियो होला।
ए अनि यहाँ जापानमा अहिले कुन ठाउँमा नि?
हामी अहिले चाहिँ फुकुओकाको कुरुमे भन्ने ठाउँमा दाइ।
कुरुमेमा बस्नु गएको चाहिँ
हजुर, गएको जेमिना गएको जे होस्, गएको चाहिँ सही छ जे होस् होइन, पढाइ सढाइ दामी
कस्तो लागिरहेको त गएकोमा यताउता है?
गएकोले गर्दा एउटा ल्याङ्ग्वेज चाहिँ अहिले हल्का, अहिले ल्याङ्ग्वेज चाहिँ हल्का अलि राम्रो हुन्छ नि त उहाँ नेपालबाट आउँदाको भन्दा अहिले चाहिँ
हुन्छ, ल्याङ्ग्वेज चाहिँ जे होस् भए। नेपालबाट आउँदा त हाई वकारिमासित ए वकार नाइ त्यही भन्ने हो, यहाँ आएपछि अब लेभल स्टेप बढ्दै बढ्दै जान्छ होइन, अनि त्यो दामी हुन्छ भन्ने हो।
हो जान्ने भनेको त्यति त्यति हो।
ए भनेपछि जापानको लाइफ चाहिँ अनि नेपालमा चाहिँ पढेर आउँदा राम्रो कि यत्तिकै हावातालमा आउँदा ठिक होला?
त्यही हो। नेपालमा त पढेरै आउने हो नि आउन त, तर जे होस् ल्याङ्ग्वेजहरू यसो बुझेर राम्रोसँग बेसिक बुझेर आएर
बेसिक लेभल N5को चाहिँ बेसिक बुझ्नु नै पर्छ त।
अब यहाँ आएपछि नि पढ्न त त्यही हो, जिरो लेभल जस्तैबाट पढ्ने त त्यही नि, उस गरेर आयो अलिक पढेर आयो भने चाहिँ काम साममा यसो हेल्प हुन्छ अलिअलि।
भनेपछि ठिकै छ भनौँ होइन?
ठिकै छ।
जापान आउँदा ठिक होला कि नआउँदा अब आउने भाइहरूलाई चाहिँ?
अब आउनेलाई त त्यही हो, दुःख गर्न सक्छ भने आऊ, नत्र ऊ नेपालमा केही गेडा सेडा गरेर खाऊ भने
तर सोच भनेको चाहिँ यति राखेर आउनु पर्यो कि नेपालबाट आउँदा सोच भनेको चाहिँ यति राख्नु पर्यो कि अब म पढ्नको लागि हो जाने, 1-1.5 वर्ष चाहिँ म पढ्नुपर्छ, त्यसपछि पनि दाइगाको पनि पढ्ने हो, त्यहाँपछि चाहिँ अब होला काम होला कमाइ होला नहोला त्यो पछिको कुरा हो।
त्यही होइन।
त्यति समयलाई चाहिँ आफू जापानमा बस्नु र पढ्नुको लागि चाहिँ मैले पुऱ्याउन सकौँ, अरू बाहिरको यो नेपाल पठाउँछु योहरू भन्ने एक्सपेक्टेसन चाहिँ नराखेको राम्रो
कहाँ नेपालमा लामो जस्तो पढ्नै पर्दैन भनेर आएको, मुजी आएर पढ्यो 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 ठिक छ घरिघरि त लामो जस्तो लाउँछ जिन्दगी आउन आगे त्यही
हो। अनि 22-23 वर्षको उमेरमा दाइ यार किताब हेर्दै बस्दा मान्छे दिमाग बोधो हुन लागिसक्यो, कहाँ के पढ्नु जाने नि त यार दाइ यार।
त्यही भनेको झन् नेपालमा नपढौँ भनेर आएको, लामो यहाँ आएर पढ्यो पढ्यो गर्नुपर्छ, ठिस सुत्ने टाइमै नहुने होइन, आउड आगे अब
कहिले पढाइसकेर छोडौँला भनेको अझै कन्टिन्यू हुँदैछ दाइ, अझै 4 वर्ष पढ्नुपर्छ अरे, अनि कहाँ सक्छ दाइ यार।
त्यही भने।
अब अलिक त्यतिकै भएपछि कता दाइगाको सेन्टरमा
अब खै त सेमन जाने हो सोच चाहिँ, अब हेरौँ के हुन्छ, ल्याङ्ग्वेज कस्तो हुन्छ, भाग्य लकले फकाने भने त नेपालतिर हो, भिसा सिसा आएन भने अब आयो भने त्यो सेमन जाने भन्ने कुरो हो होइन।
है? अनि भाइको के छ विचार?
म चाहिँ दाइ भयो भने सकेसम्म दाइगाको जाँदाखेरि राम्रो जस्तो लागेर चाहिँ मैले दाइगाको सेलेक्ट गरेको चाहिँ होइन। अब कस्तो हुन्छ भने ल्याङ्ग्वेज भएर एउटै सेक्टरमा जान सक्यो भने चाहिँ यो हाम्रो सेनमन नै ठिक हो, नत्र भए ल्याङ्ग्वेज भएन अब पछि गएर अरू जेमा पनि छिर्न सक्छु भन्नको लागि चाहिँ दाइगाको गएको ठिक जस्तो लागेर चाहिँ म दाइगाको जान्छु।
उठा उठा उठा, छिराएको छ कि हो नि त त्यो त हेरिहाल्यो नि।
हो, अब दाजुभाइहरूको भेट भयो है, नेपाली दाजुभाइको यसो भेट हुँदा खुसी लाग्यो मलाई पनि।
अनि दाइ
केटाहरूलाई कस्तो?
हामीलाई खुसी लाग्यो। अनि दाइको चाहिँ फर्स्ट यहाँ जापान आएपछि के थियो जबहरू, के थियो स्यालेरी कस्तो थियो?
ए मेरो चाहिँ त्यो एउटा शिवाकी भन्नेमा थियो है, सुरुमा आयो आफ्नै दाईहरू थिए, मेरो त एउटा दाई हुनुहुन्थ्यो क्या, दाई हुनुहुन्थ्यो। जे होस् मलाई त्यस्तो एक्लो फिल चाहिँ भएन, तर ठिकै भयो भनौँ न, जे होस् ठिकै लाग्यो। तर यो ठिकै छ, जे होस् जापान आउँदा ठिक नै हुन्छ, हल्का मेहनत गर्नुपर्छ तर त ठिक छ केटा होइन, अलिकता काम बात हान्नु पऱ्यो होइन।
कामबाती हान्नु पऱ्यो, अनि घरबाट टर्चर भयो भने मान्छेले सुसाइड किन हान्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति उनी रहेछ क्या।
त्यो भन्ने चाहिँ आएपछि
अब यहाँ पैसा सैसा त्यही हो, 60-70 हजार आउँछ होइन, अहिले एक वर्षको उ तिरेर आए पनि के अरे एक वर्षको गएको फीहरू तिरेर आए पनि अब एक वर्ष त यत्तिकै जान्छ भने 2-3 महिनामा जब भेटिन्छ अनि ल कति आउँछ स्यालेरी 60-70 आउँछ, रुममा खानै पऱ्यो, यताउता गर्नै पऱ्यो होइन, यताउता गर्दा ल पैसा 30-40 हजार बाँच्छ, अनि त्यो कहाँ लामो गर्ने हो। औडा कि अब महँगाइ पनि त्यस्तै, अब चामलै 12-13 हजार कि।
जापानको महँगाई पनि त्यस्तै छ है।
अनि त्यही अब आउने भाइ बहिनीहरू चाहिँ त्यो धेरै फुरुफुरु गरेर नआउने, ठिक्क होइन, त्यो हाई चाहिँ राखेर नआउने, हामी पनि त्यही राखिन्छ लामो।
हो, धेरै एक्सपेक्टेसन चाहिँ हुनु भएन।
नेपालमा कहाँ म पढ्नै पर्दैन अब भनेर आएको लामो जस्तो यहाँ आएर पढ्या पढ्यो दिनदिनै इक्जाम रे
होइन, यदि अब आफ्नै दाजुभाइ जस्तो अब आफ्नै नजिकै हुन्छ नि त, नजिकै एकदम मैले नगरी हुँदैन भन्ने खालको मान्छे अब त्यो पहिला नै आएर सेटल भएको छ भने ऊ अनुसारको एक्सपेक्ट राखेर आउँदा हुन्छ होइन। तर यो सिङ्गल आउने कुरामा चाहिँ यसमा चाहिँ एक्सपेक्टेसन नराख्दा हुन्छ है। एउटा काम चाहिँ मैले अघि नै भने, एउटा काम चाहिँ जसरी पनि हुन्छ, अरू हेन्डक्यासहरू भनेको चाहिँ त्यस्तै हो। त्यही भएर चाहिँ सक्दो चाहिँ यो हाई एक्सपेक्टेसन राख्नु चाहिँ नराम्रो हुन्छ है जापान आउँदा।
हामी पनि कहाँ पढिन्छ अब, झन् नेपालमा लामो पढ्नै पर्दैन अब उता गएर भनेर आएको, दिल्ली इक्जाम रे के रे थैट साइको।
उता गएर
अब इक्जाम उसको कामको भन्दा पनि यहाँ चाहिँ मेन भनेको चाहिँ पढाइको टेन्सन हुँदैछ कि गएको उठेर जानै पऱ्यो होइन, नसुती नसुती यताउता गरेर पनि, अनि त्यही हो कि टेन्सन मेन कुरा भनेको चाहिँ। अब
अनि नेपालमा भाइहरूले केही काम गरेर आयो कि त्यतिकै?
काम ध्वस्त हानेको नि दाइ, काम त कहाँ नहान्ने, नेपालमा काम जे हल्का हल्का गरियो, यताउता पसलमा काम गरियो, पसल थियो यताउता गरियो।
नेपालमा पनि काम गरेर नेपालमा पनि काम
तर स्ट्रगल भन्ने के हो भन्ने एउटा नेपालबाट पनि थाहा थियो र चाहिँ हल्का सजिलो हुन्थ्यो।
ठिक
नत्र भए सुरु सुरुमा त्यो बेन्तो काम गर्दा त कहाँ यता ढाड दुखेछ, उता खुट्टा पाटेर खुट्टा झर्ला जस्तो हुन्छ त यहाँ रातभरि 8-9 घन्टा उभिएर काम गर्दा दाइ यार, अनि बानी नभएको मान्छे तर गाह्रो हुन्छ सुरु सुरुमा चाहिँ।
है। अनि जापान आएर के पाठ सिक्यो त?
पाठ भनेको त्यही हो, लाइफ भनेको यो स्ट्रगल हो होइन, गर्नुपर्छ।
हो,
अहिले दुःख गरियो भने पछि राम्रो हुन्छ भन्ने सोचेको, पछि लामो हेरौँ के के हुन्छ कस्तो हुन्छ। अब भाग्यले साथ दियो भने पछि होला दुःख गरे अनुसार। त्यही हो, भाग्य पनि चाहिन्छ एउटा कुरा चाहिँ, जे होस्
एउटा भाग्यमा लेख्यो भने पनि हुन्छ है।
भाग्य पनि चाहियो है।
भाग्य पनि चाहियो, सब हुनु पऱ्यो, सब मिलेर आउनु पऱ्यो कि टक्क।
तर मेन भनेको त आफ्नो स्ट्रगल नै हो।
स्ट्रगल पनि हो प्लस भाग्य पनि चाहियो, स्ट्रगलले मात्रै पनि भएन फेरि टक्क भाग्य छैन भने त होइन। अब यहाँ आएपछि अब त्यो भिसाको काममा उस भन्दा चाहिँ 28 घन्टा हुन्छ नि खास स्टुडेन्टको काम गर्ने यताउता टाइम त, अनि त्यो चाहिँ अब हामीले बढी गऱ्यो भने कति मान्छेको आएको छ भिसा होइन, अब कतिको 28 घन्टै गर्दा पनि नआएको हुन्छ, त्यो पनि हुन्छ कि एउटा चाहिँ अब फेरि। अनि
अनि एउटा चाहिँ दाइ यो पछिको फेजको लागि पनि के, पछिको फेज हुन्छ नि त, अब आफूले पछि गएर भोग्नको लागि पनि यो 1-1.5 वर्ष चाहिँ काम काम भन्नुभन्दा पनि आफूले ल्याङ्ग्वेजतिर बढी फोकस गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तर नेपालीहरूको त त्यस्तो हुन्न नि त, अब घरबाट पनि टर्चर हुन्छ, अब पैसा पठा पैसा पठा ऋण बढ्यो यताउता भन्ने हुन्छ, ठिक छ।
हो, त्यो हुँदैन हुन त,
अब यहाँ आफ्नै टेन्सन, अब 50-60 हजार आउँछ, अब 20-30 हजार खाना साना यता महँगाइ त्यस्तो छ जान्छ, अनि पैसा कति पठाउने, अब नेपाल कति 50 हजारै पठाउँदा पनि यहाँ अब 60 हजार जस्तो हाल्नुपर्छ।
तर हो त्यो घरको आफन्तले भनिदिन्छ कि त कति पठायो भन्दाखेरि ल अब घरको मान्छेले त अब आफूले नेपालमा केही नगरेकोले 50,000 पठायो भने मेरो छोराले 50,000 पठायो भन्ने हुन्छ नि त।
अनि ठिक छ,
अब त्यो आफन्तले चाहिँ के भनिदिन्छ, ए जम्मा 50,000 कस्तो के दाइ त्यो हुन्छ नि सुन्दा पनि कि जम्मा छ्या भने जस्तो के, तर लास्ट गाह्रो हुन्छ यार दाइ त्यो।
छिमेकीले कत्रो पठायो,
ल भाइहरू होइन, यही हो भाइहरूको कथाहरू सुनियो, जे होस् खुसी लाग्यो। दाइसँग भेटेर कस्तो लाग्यो त
खुसी लाग्यो दाइ, त्यही हो नेपालीहरू देख्दाखेरि रमाइलो हुन्छ यहाँ चाहिँ,
आउँदैछ हो, नेपालको एकजना पनि भेटेर यसरी बोल्न पाउँदा चाहिँ नेपाल नै भयो जस्तो खालको भाइब्स आउँछ।
खुसी हुन्छ। तर यहाँ चाहिँ अब कुरुमेमा चाहिँ जे होस् नेपालीहरू पनि छ, कोही कोही फेरि एउटा बानी बेहोरै त्यो हुन्छ क्या, नेपालीले नेपालीले हेपिदिने टाइपको होइन,
त्यो चाहिँ राम्रो। के
है?
त्यो चाहिँ लास्ट रिस उठ्ने क्या फेरि त्यस्तो चाहिँ।
एकदम एटिट्युड देखाउनेवाला कि।
केटीको केटी खुट्टा तान्ने जस्तो हो कि नेपाली नेपाली खुट्टा तान्ने हो कि
अब फेरि एउटा कुरा के यहाँ फेरि कस्तो हुँदो रहेछ नि जापानमा चाहिँ, ल के अरे केटा केटी आयो होइन टक्क, अनि सेन्पाई भनेर केटालाई दाइ जब खोजिदिनु भने जब छैन भनिदिने, अब केटीले जब खोजिदिनु भने केटाहरू पनि त्यस्तै के अँ हुन्छ भनिदिने कि ठिक के त्यो चाहिँ होइन,
है?
हो, यो चाहिँ गाह्रो छ यार, केटाहरूलाई चाहिँ स्ट्रगल नै गर्नुपर्छ।
एउटा के केटीको केसमा चाहिँ। अनि त्यही अब
ल
केटीहरू पनि त्यही सचेत भएर आउने होइन, अब सेन्पाईहरूले यताउता छन् यहाँ धेरैजना छन् मान्छेहरू छन् यहाँ होइन, त्यही अलिक सचेत भएर गर्ने त्यही हो।
ल, अब भाइहरूसँग भेटेर मलाई पनि खुसी लाग्यो है। ल हुन्छ, भेट्दै गरौँ है त।
ल आजको लागि अब यति नै अन्तिम गरिदिउँ ल।
आजको लागि यति नै। अब कुनै दिन भेट भयो भने फेरि बोलाउँला नि
हस्।
हुन्छ त, फेरि के छ र, आफ्नै त हो नि नेपाली होइन, अब बसौँला दाजुभाइ, खान्छ त खान्छ त खाइदिउँला, यसो गफ हानिदिउँला, त्यही हो।
दाजुभाइको कथाहरू होइन। अनि।